-18 डिग्री सेल्सियसमा हामीले कसरी सर्भाइभ गरेछ त्यो चाहिँ हेर्नुहोस् है पुरा भिडियो। अनुहार त साह्रै कालो भयो गयो है मेरो अनुहार जति सबै। Welcome back to another vlog. हामी चाहिँ अहिले चाहिँ मैले टिसपबाट 5080 मिटरदेखि ब्लग सुरु गर्दैछु, किनकि बल्ल उज्यालो भयो, अँध्यारोमा हिँडिरहेको थियौँ होइन। वेदर चाहिँ एकदम चिसो छ आज चाहिँ। हिजो चाहिँ एकदम तातो थियो भने आज -18 छ। My God, कसरी सर्भाइभ गर्यो होला हामीहरू। निकै जाडो छ, निकै फ्रोजन भइरहेछौँ हामीहरू होइन। मोबाइल निकालेर अब समाउन नि गाह्रो छ। अब अहिले चाहिँ निकै टिसपमा निकै मान्छेहरू छ, घाम आइसकेको छ। आज पास गर्ने मोर देन 500 छ है।
सबभन्दा बिहान उठेर हिँड्दा हामी यस्तो थियो है, यस्तो अँध्यारोमा हामी हिँडेको। माथि हाई क्याम्प पुगेर एकछिन बसिसकेपछि हल्का उज्यालो हुन थाल्यो, हिउँको टल्केर पनि हल्का उज्यालो भयो। त्यस पछाडि यहाँदेखि चाहिँ हामीले लाइट बालेर हिँड्नु चाहिँ परेन, हामी हाई क्याम्प आइपुग्यौँ होइन। हाई क्याम्प आउन हो अलिकति गाह्रो, एकदम स्टिप उकालो छ कि 1.5 घन्टा जति। त्यस पछाडि हाई क्याम्पबाट बिस्तारै बिस्तारै तेर्सो तेर्सो उकालो उकालो हो। चिसो निकै नै छ, देख्न सक्नुहुन्छ जताततै सेतै सेतो, भन्नु त पर्दैन होला तपाईँले सेतो के हो भनेर होइन। माथि बिस्तारै सनराइज भइसक्यो। बिस्तारै बिस्तारै हामीलाई छोइसकेपछि अलि सजिलो होला होइन। हामी क्राम्पन्स लगाएर हिँड्नुपर्छ, हिउँमा त्यत्तिकै हिँड्न सकिन्न। जुन मेरो खुट्टामा देख्नु भएको छ नि त्यो चाहिँ क्राम्पन्स हो, जुन हिउँमा लगाएर हिँड्न सकिन्छ, त्यो इजिली हिँड्न सकिन्छ। यो बिस्तारै हिँड्दाखेरि हामी टिसप पनि आइपुग्यौँ। टिसप भनेको मैले पहिला पनि सुरुवातमै बताइसकेँ, यो 5800 मिटरको हाइटमा हो भनेर होइन। यहाँ टिसपमा आइपुगेर एकछिन चिया खाएर बस्दाखेरि निकै चिसो छ, औँला झर्ला जत्तिकै होइन। चिया दिइसकेर अनि घाम आयो, घाम आएको भएर दाइ पनि खुसी हुनुभयो, सबै खुसी भयो, किनकि घाम आइसकेपछि त एटलिस्ट अलि तातो त हुन्छ भनेर होइन। माथि यो बाटो देखिरहेछ नि, यो कालो कालो देखिराख्नु भएको छ नि तपाईँहरूले नि होइन। यो सबै मान्छेहरू है, यो सबै माथि आज पास गर्ने हो, सबै एकदम धेरैजना छ पास गर्ने, हामी मात्र होइन। बाटो चाहिँ त्यस्तै हो, पुरानै बाटो भए पनि हिउँले छनमन केही उचार बाटो नै पाइँदैन। चिसो अति नै छ साथीहरू, नाकहरू होइन गालाहरू सब फुटेर कामै नलाग्ने भइसक्यो। अब चाहिँ जब हामी यो ट्रेकिङ सकिन्छ नि त्यस पछाडि सायद हाम्रो यो नाकबाट आलुको बोक्रा खुइले चाहिँ नखुइलेसम्म चाहिँ हामी त्यत्तिकै बसिन्न, त्यस्तो दुख्ने पोल्ने भइसकेको छ। किनकि हिउँमा हिँडेको आज मात्र होइन नि त, हामी हिउँमा हिँडेको थुप्रै दिन भइसक्यो। चिसोले पोलेर फुटेर यस्तो भइसकेछ, रुगा लागेर होइन। अनि निकै गाह्रो हुन्छ यहाँ माथि आउनलाई, न खानको लागि केही हुन्छ न होइन। हामी 3 बजे खाने उठेर केही पनि हुँदैन। त्यही माथि आज त मैले क्याप्सिकम खाएर हालेको थुक्पा अलिकति खाएर आएछु, त्यही माथि अलि गाह्रो भएको छ। नर्मल्ली डेभन्दा मलाई आज अलिक गाह्रो भएको छ, त्यही पनि ठिकै छ, राम्ररी जानुपर्छ होइन। अब यो हिउँमा क्राम्पस लगाएन भने त चिप्लेर कता पुगिने हो पुगिने हो, त्यही भएको भएर पनि क्राम्पन्स लगाएर हिँडिरहेछौँ होइन। क्राम्पन्स लगाएन भने फेरि पछि अलि चिप्लेर कता पुगिन्छ पुगिन्छ कि, त्यही भएर भनौँ न चिप्लिनुबाट बच्नको लागि नि क्राम्पन्स लाउनुपर्छ। हामी धेरै माथि आइपुग्यौँ है, सबै भिडियो बनाउने कुरा त हुँदैन, जति सक्छु त्यति नै होइन। माथि माथि कालो कालो देख्नुहुन्छ नि त्यो सबै मान्छेहरू हिँड्दैछ है, हामीहरू नि हिँड्दैछौँ। सबभन्दा अगाडि थिएँ, अहिले चाहिँ दाइ अगाडि हिँड्छु भनेर म पछाडि हिँड्दैछु। धेरै माथि आइसक्यौँ हामीहरू होइन। हेर्नुहोस् न, जता हेऱ्यो नि सेतै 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 छ कि। ओह माथि मान्छे हेर्नुहोस् है कति मजाले हिँडिरहेछ। अनि सेतै सेतो छ, आँखा खाइदिन्छ कि, आँखा एकदम पोलिरहेछ, आज आँसु आइरहेछ। खै किन हो त्यो त थाहा भएन। यो हर्सहरू के घोडाहरू माथि मान्छेहरू पुऱ्याएर आएको है, यो टपमा मान्छेहरू पुऱ्याएर नै फर्किसक्यो।
Yeah, carry for the
हामी चाहिँ अलिकति टपभन्दा अलिक तल आइपुग्यौँ। हामी बिहान 4 बजी हिँडेको होइन, 3 बजी उठेर 4 बजी हिँडेको, अहिले 9 बजिसक्यो, अझै पनि हामी टपमा पुगिसकेन, तल बसिरहेछौँ। ऊ पनि मस्त बसिरहेछ हिउँमा। त अब के गर्ने, चिसो भयो भने अप्सनै हुँदैन हामीसँग होइन। यसरी नै कोही सुतिरहेछन्, कोही के हिँड्न नसकेको बेला त्यही माथि हेर्नुहोस् न गेस्टको झोला बोकेर हिँड्नुपर्छ। हाम्रो कन्डिसन यस्तो हुन्छ। एकातिर नखाएको छ पानी मात्रै, पानी पिउँदा नि यहाँ फ्रोजन भएर खानै मिल्दैन कि, जमेर पानी पनि। त्यस पछाडि हिँडिराख्नुपर्छ कन्टिन्यू, पातलो अक्सिजनमा सास फेर्न गाह्रो हुन्छ, थाकिन्छ, त्यही माथि भोक लागेको, त्यही माथि अरूको झोला बोकेर हिँड्न कति गाह्रो हुन्छ होला तपाईँहरूलाई गेस गर्नुहोस् है। अब अरू बेला त बोक्नु पर्दैन, जब सक्दैन नि त्यति बेला हो। यहाँ पनि एकजना दुईजनाले सकेन, एउटाको दाइले बोकिदिनु भयो, एउटाको मैले बोकिदिएँ। त्यस पछाडि बिस्तारै बिस्तारै गयौँ। अब हामी अलमोस्ट टपमा आयौँ, पुग्न लाग्यौँ, धेरै टाढा छैन होइन, ऊ त्यो देखिएको कर्नरमा हो, त्यहाँ अगाडि गइरहेको हाम्रो ग्रुप हो। यो चाहिँ हिँड्न सक्दैन थियो, अनि बिस्तारै बिस्तारै आउँदै थियौँ। फाइनल्ली हामी 9:30 बजीतिर चाहिँ बल्ल हामी आइपुग्यौँ है टपमा। यही हो टप, थोरङ टप भनेको यही हो। देख्दा तपाईँहरूलाई सजिलो लाग्छ होला होइन, तपाईँहरूले गेस गर्नुहोस्, बिहान 3 बजे उठेर हिँडेको, 9:30 बजे हामी यहाँ आइपुग्यौँ भनेपछि कति गाह्रो छ होला यहाँ आइपुग्न। न खाना मिठो हुन्छ, न भनौँ न पानी समेत मिठो हुँदैन कि, पानी खाएर आउने हो, पानी खायो भने पिसाब लाग्छ बेसी, यहाँ फेरि हिउँमा त्यस्तै चिसो हैरान हुन्छ कि, अनि हावा यति लागेको छ कि होइन, त्यही भएर मैले आवाज काटिरहेको छु अरूको, यो हावाको एकदम फोर्स बेसी छ है।
ओके, फाइनल्ली हामी थोरङला टपमा आयौँ गाइज। जस्तो जे गरेर आए पनि तल निकै गाह्रो भयो चिसोले होइन। -18 टेम्परेचर छ अझै पनि, घाम आए पनि अहिले चाहिँ घट्यो होला, भए पनि हावा चलिरहेछ, चिसो निकै छ। हामी चाहिँ फाइनली थोरङ पिक त्यो हो भने यो टप हो पास, यहाँ चाहिँ आइपुग्यौँ है सबैजना।
हामीहरू यहाँ धेरै बेर भुल्ने कुरा त हुँदैन, फोटोसोटो खिच्यौँ होइन, एकछिन बसेर हामी चाहिँ हिँड्यौँ है।
अनुहार त साह्रै कालो भयो गयो है मेरो अनुहार जति सबै।
हामी चाहिँ निकै तल आइसक्यौँ, माथिबाट भिडियो गर्ने पोसिबल भएन, आवाज निकै चल्यो। हामी चाहिँ अहिले मुक्तिनाथ आइपुग्यौँ है। मुक्तिनाथ आइपुगेर पनि यो भेडाहरू के भन्छ यसलाई, भेडाहरू होइन के भन्छ, च्याङ्रा भन्छ है, च्याङ्रा चढिरहेको रहेछ। हामी फेरि आएर खाजा खाएर तल लाग्यौँ। अब मुक्तिनाथ मन्दिरतिर तर्फ लाग्नुपर्छ होइन। ओह्रालो निकै थियो, निकै हिँड्नुपर्छ, उकालोभन्दा उकालो। हामी 1000 मिटर चढ्ने भने ओह्रालो 1500 मिटर झर्ने हो। 9 बजे हामी टपमा आइपुगेको थियौँ भने यहाँ हामी तल भनौँ न अहिले 2 बजे 3 बज्यो भनिसकेपछि तपाईँ आफै गेस गर्नुहोस् है, यहाँ आइपुग्दा 3 बजे हामी कति हिँड्यौँ भनेर। त फाइनली हामी मुक्तिनाथ आइपुग्यौँ है। यो मुक्तिनाथ हो। अहिले चाहिँ किनकि यो चैते दसैँको श्राद्ध आएको छ नि त, त्यही भएर भक्तजनहरू एकदम धेरै हुनुहुन्छ। यहाँ पूजा गर्न आउने मान्छेहरू एकदम धेरै हुनुहुन्छ होइन। मुक्तिनाथको बारेमा तपाईँलाई थाहा छँदैछ सबै। यहाँको मतलब आफूले गुड कर्मको लागि यो गरिन्छ। यो धारामा राम्रोसँग 122 धारामा नुहाएर आफ्नो भनौँ न पाप पखाल्ने भन्छ। यहाँ मान्छेहरूले धेरैले नुहाउँदै नै हुनुहुन्छ। कतिले पानी यहाँको एकदम यो पानी भनेको त एकदम सफा पानी, एकदम जल हो नि त। अनि त्यही भएर पानी बोतलमा थापेर घर लैजाँदै हुनुहुन्छ, कति पूजा गर्दै हुनुहुन्छ होइन। तर हामीसँग त हामी एकदम थाकेर आएको छ, समय पनि छैन, गेस्ट बिरामी पनि छ, त्यही भएर होटलतर्फ नै लाग्छौँ, धेरै बेर रोकिँदैनौँ होइन। हल्का हल्का घुम्दै हामीलाई म आफैलाई पनि कुन बेला होटलमा गएर सुतौँ जस्तो फिल भइरहेछ। सुत्ने त त्यस्तै हो, होटलमा गएर त सुत्ने। अब यिनीहरूलाई एकछिन डाइनिङमा लगेर के खान्छ खाना दिएर रुममा पठाऊ, अनि त्यस पछाडि नुहाइँदै गर्दा ठिक्क हुन्छ। अहिले चाहिँ त्यही भक्तजनहरू निकै छ, हामी चाहिँ नुहाउन लागेनौँ होइन। नुहाउन लाग्दाखेरि फेरि टाइम जान्छ, घाम त लागिरहेको थियो, यहाँ नुहाउ यस्तो हुन्छ कि देख्न सक्नुहुन्छ मान्छेहरू कोही नुहाउँदैछ भने कोही फोटो खिच्दैछ, कोही के, भक्तजनहरूको भिड निकै नै छ होइन। अहिले चाहिँ पितृहरूको यो श्राद्ध छ नि, त्यही भएर यसरी फोटोहरू लिएर जुन मर्नुभएको उहाँको आत्माको शान्तिको लागि पूजा गर्नुभएको छ धेरैजनाले होइन। यो चाहिँ अलिक यताको पार्क हो है, यो जुन मन्दिरदेखि अलि यता बौद्ध पार्क छ, त्यस पछाडि त्यता भिजिट गरेर हामी फेरि घर होटलतिर लाग्यौँ। धन्नै घरतिर भनेछु मैले, होटलतिर लाग्यौँ होइन। होटल पनि हाम्रो लागि त घरै हो एक दिनको लागि। त्यस पछाडि आइसकेपछि यहाँ निकै धेरै स्टेप झरेर यो गाउँभित्र छिरिन्छ होइन, बजारभित्र। बजारमा आइसकेपछि फेरि अलिकति अगाडि गइसकेपछि ग्रान्ड सम्बाला छ, तपाईँहरू पनि आएर बस्न सक्नुहुन्छ होटलमा होइन। यो माथिबाट झरिसकेपछि धेरै तल हो ग्रान्ड सम्बाला। यो हाम्रो होटल हो।
ओके, म नुहाएर रेडी भएर आइसकेँ। आज अति नै थाकिरहेको छु। एउटा कुरा याद गर्नु, नोटिस गर्नुभएको छ कि छैन तपाईँहरूले? खै मोबाइलमा त त्यति आयो कि आएन होइन, क्यामेराले त्यस्तो के गर्यो, इफेक्ट गर्यो कि गरेन त्यसमा फरक परेन होइन। ल हेर्नुहोस् त, मेरो अनुहारको छाला पुरै गएर नाक गयो, टोटली नाक गाला दुखेर हैरान भएको छ कि चिसोले। चिसोले मात्र होइन, हावा हिउँले खान्छ नि त, त्यसरी गयो। आलु खुइले चाहिँ खुइलिनुपर्छ अब एकचोटि चाहिँ। तर केही होइन, thank you so much हेरिदिनु भएकोमा। आजको भिडियो कस्तो भयो के भयो त्यो चाहिँ कमेन्टमा बताइदिनु होला होइन, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। प्लिज सपोर्ट चाहिएको छ मलाई, सपोर्ट गरिदिनु होला। तपाईँको एक सपोर्टले मलाई धेरै हेल्पफुल हुन्छ। Please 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 please, thank you so much, I love you.